अनि के भएर पाउनु भएन?
पाएको नि 4 बिघा, तर बुवाले पो बेच्नु भएको सबै।
त्यसपछि तपाईँ उँधो झर्नु भएन?
झरिन्छ छ आफन्तहरू, साथभाइहरू छ। त्यतिखेर चाहिँ त्यही त अघि भने नि मैले, भोट माग्नु पर्थ्यो, हिँड्नु पर्थ्यो, अलिअलि अलिक फकाउनु पर्थ्यो। अहिले जस्तो खर्च चाहिँ गर्नु पर्दैन थियो। गर्नु पर्दाखेरि यो चुली बाटो चाहिँ पिच भएदेखिलाई, हिउँदा बर्खै गाडी चल्ने भएदेखिलाई चाहिँ त्यो चाहिँ विकासमूलक भनेर अहिलेको संसदहरूलाई चाहिँ भन्न चाहन्छु म। जन्मिएको चाहिँ 17 साल पुस 5 गते सोमबार हो।
हजुरको पुरा नाम?
मेरो भीमबहादुर।
के थरी राई हुनुहुन्छ?
माङपाङ राई।
माङपाङ। माङपाङ राईहरू चाहिँ यहीँको रैथाने हो या बस्या आउनुभएको पछि?
हामी पाँच थरबाट बुवा झर्नुभएको।
पाँच थर कुन ठाउँ?
पाँच थर पाङतौलाक।
यहाँदेखि कुरा गरौँ, तपाईँहरू बसेको ठाउँ अहिले साकफारा पुरानो, अहिले चुलाचुली गाउँपालिका वार्ड नम्बर 6। यो ठाउँको राजनीतिक पृष्ठभूमिलाई हेर्दाखेरि तपाईँको एउटा राजनीतिक समय नेतृत्व गरेको पाइन्छ। एकचोटि भनिदिनुहोस् न, तपाईँ कति सालमा यो ठाउँबाट जनप्रतिनिधि हुनुभएको थियो?
बदल आउनुभन्दा अगाडि 44 सालमा पनि एकचोटि उम्मेदवार भइयो। त्यतिखेर चाहिँ पराजय भइयो। अनि त्यस पश्चात बहुदल आयो 47 सालमा। अनि बहुदल आए पश्चात 54 सालमा एमालेबाट क्यान्डिडेट हुँदाखेरि वडा सदस्यमा विजय गरेँ। अनि त्यहाँदेखि द्वन्द्व मच्चियो। त्यहाँदेखि एकैचोटि 70 सालमा मात्रै चुनाव पाएँ। अनि यो विद्यालयमा पनि मैले 7 वर्ष व्यवस्थापन समिति अध्यक्ष बसेँ।
तपाईँ पहिलोचोटि सदस्य मात्रै निर्वाचन भिड्नुभएको?
सदस्य मात्रै।
वार्ड अध्यक्षमा होइन?
होइन।
स्कुल व्यवस्थापनको अध्यक्ष पनि बन्नुभयो।
बनेको।
त्यो बेलाको राजनीतिको अप्ठ्यारो र अहिलेको राजनीतिको यहाँको सुधारीकरण कस्तो भएको छ? अवस्था कस्तो छ?
एकचोटि भनेको निकै चर्किएको थियो। अहिले त राजनीति त खोइ त्यति आफू त पाएको पनि भयो क्या हो, आफ्नो आफ्नो ठाउँ ठाउँमा छँदैछ, त्यति गाउँ पनि पो घुम्नु पर्दैन। पहिला त घर दैलो कार्यक्रम गर्नु पर्थ्यो। अहिले त घर दैलो कार्यक्रम पनि गर्नु पर्दैन, किनभने आफ्नो आफ्नो ठाउँमा बसिसकेको छ, यताउति ढलफल हुने होइन।
अनि तपाईँले जित्दाखेरि यहाँका मतदाता सङ्ख्याहरू त्यो बेला जनसङ्ख्या चाहिँ कति थिए?
त्यतिखेर यहाँ बनेको मतदाता सङ्ख्या चाहिँ 250 जस्तो थियो होला।
कुन वार्ड थियो त्यो बेला?
यो वडा नम्बर 4 हो।
4मा। त्यतिखेर अरू कुन कुन वार्ड थियो?
यो दशमी भनेको 7 नम्बर हो, थुङनाम 3 नम्बर, कालोपानी 8, अनि यो वैदे भन्छ त्यहाँ पनि सिर्जना त्यो 6 भयो, 5 नम्बर सुनारे।
जब तपाईँले त्यो बेला वार्ड सदस्य जितेर निर्वाचित हुनुभयो नि, त्यतिखेर अध्यक्ष चाहिँ को थियो वार्ड अध्यक्ष?
अध्यक्ष पूर्ण कुमार राई।
पूर्ण कुमार राई अहिले हुनुहुन्छ?
हुनुहुन्छ।
कहाँ हुन्छ अहिले?
घरै हुनुहुन्छ होला अहिले।
उहाँ घर चाहिँ कहाँ हो यहाँ?
अलिक तल जानुपर्छ।
यहाँको अहिलेको वर्तमानको राजनीतिकहरूको चाहिँ कसरी काम गरेको पाउनुहुन्छ?
अहिले ठिकठिकै छ, के भने राजनीतिक सुधार भनेको पहिलाभन्दा चाहिँ अलिक विकास हुँदैछ। राज्यले भनौँ हेरिराखेको छ। एउटा चाहिँ
विकास चाहिँ के के आयो अहिलेको जनप्रतिनिधि आएपछि अहिले?
विकास भनेको त हिजोभन्दा आज भनेको बाटो बन्दैछ, अनि खानेपानीको पनि व्यवस्था हुँदैछ।
हिजोभन्दा आज बदलेको। बिजुली आयो कि छैन यता?
बिजुली चाहिँ पोल चाहिँ आएको छ।
ए, यहाँ बिजुली छैन?
छैन, हामीले त्यो लघु बाल्दै गरेको।
ए, लघु विद्युत त्यो यहीँको गाउँलेहरूले बनाएको। कति घरले बाल्नुहुन्छ त्यो?
यो 200 घर।
कहाँ कहाँकोले यो प्रयोग गर्दैछन् यो?
यो साबिक आदि 2, 1 अनि 3, 4, 5।
के नाम दिनुभएको छ यो लघु विद्युत?
महाखोला लघु विद्युत।
त्योबाट पो बल्दो रहेछ त है। अरू कुराहरू हिजोको दिन व्यवस्थापन अध्यक्ष बनेर काम गर्नुभयो, आजको शैक्षिक अवस्था तपाईँले व्यवस्थापन गरिरहँदा अध्यक्ष गर्दा कति विद्यार्थी थियो अहिलेको विद्यालयमा
विद्यार्थीहरू भनेको 60-65 जना थियो
त्यो बेला? अहिले चाहिँ
अहिले त त्यही 15 जना जस्तो छ कि मसिनोहरूसित।
हिजो र आज यो विद्यालयमा विद्यार्थी घट्नुको कारण के रहेछ?
कारण के भयो भन्दाखेरिलाई पहिला जस्तो भनौँ, पहिला अब एकजनाले नै 5-6 जना जन्माउँथ्यो, 7 जनासम्म। अनि भनौँ पैसाको महँगो, आर्थिक मन्दी, अनि यहीँ पढाउनु पर्थ्यो। अहिले चाहिँ प्रायः जस्तो अलिकति पढ्यो, बाहिर प्लान हुने, अनि टाउनतिर झऱ्यो, त्यतै बोर्डिङ पढाउने,
जन्मान्तर पनि घटे, यही हो।
जन्मान्तर पनि घट्यो। एकजना दुईजना, धेरै भनेको दुईजना, होइन भने एकजनादेखि हुँदैन।
अहिले यो सागफारामा अहिले कति घर जति छ मान्छेहरूको बसोबास?
अहिले 55 घर जति होला।
55 घर है, ठ्याक्कै 55 घर जति हुनुहुन्छ होइन। यहाँको सुरुवाती दिन बुझौँ न, यो साकफारा किन बन्यो हिजो?
साकफारा भनेको खोइ बुढोपाकाले त्यति भनेन, खास गरी साकफारा चाहिँ होइन, साकफारा चाहिँ हो।
साकफारा चाहिँ हो, साकफारा होइन, साकफारा। के भनेको रे साकफारा?
खोइ यो लिम्बू भाषाबाट नै राखेको अरे। पहिला यहाँ लिङ्गदेनहरू के पो जति यहाँ पर
कुन सुब्बाहरू किपोट थियो रहेछ त्यो बेला, कुन लिम्बूहरू?
लिङ्गदेनहरू यो साखरे उता जाँतेपट्टि छ नि, उनीहरूले यहाँ मौलो गाडेको थियो अरे यहाँ परतिर। अनि यहाँको मौलो
विष्ट डाँडामा मौलो थियो अरे।
यहाँ माथि पनि हो।
यहाँ कति ठाउँ मौलो थियो रहेछ यही सागफारामा पुरा?
त्यहाँ त गाड्यो, यहाँ पनि गाडेको थियो अरे यहाँ परतिर।
यही ठाउँमा। के भएछन् त्यस पछाडि?
यहाँको थरीहरूले खेदायो अरे।
थरी चाहिँ कुन जातको थिए?
थरी राई नै।
ए, राईहरूले लिम्बू खेदाए। किन खेदाएछ?
उनीहरू मौलो गाड्नु नदिने।
यो मौलो गाडिसक्दा चाहिँ के हुन्थ्यो रहेछ त्यो बेला?
आफ्नो किपट हुन्थ्यो नि मौलो गाडी।
ए, भनेपछि लिम्बूहरूले यहाँको भूगोलले आफ्नो स्वामित्वमा ल्याउँथे, त्यो भएर त्यहाँदेखि खेदाए।
यहाँ तल आसेटारमा त किपट छ नि, अनि आसेटार भन्ने ठाउँमा पुनमदेखि नै
किपट त्यो लिम्बूहरूले बनाएको।
लिम्बूहरूले।
अनि यहाँदेखि खेदाएपछि कहाँ गएछ यहाँको लिम्बू त्यो बेलाको लिङ्गदेन लिम्बूहरू?
साखरे, हात्तीमारा, जाँते त्यतै छ नि।
त्यता गएछ है। अनि अघि तपाईँले अझै प्रश्न गर्नु, यो साकफारा भन्नेलाई अघि त्यो लिम्बू भाषादेखि बनाएको
कुरो चाहिँ मैले त्यही भन्थ्यो।
के यहाँ यो रायोकै साग धेरै हुने भएर कि कसो?
रायोको साग चाहिँ खुब हुने हो सब्जी नै।
यो ठाउँलाई अलिक रमिते पनि भनेर चिन्छन्, यो चाहिँ के हो रमितेमा चिन्न चाहिँ?
रमिते भनेको त्यो डाँडामा गएपछि सबैतिर देखिने तराई, त्यसैले हामीले जाने सुनेदेखि जानेदेखिको रमिते डाँडै भन्छ त्यहाँ।
यो सिङ्गो दशमीदेखि सागफारासम्मको राजनीतिक पृष्ठभूमिका कुरा थोरै भनिदिनुहोस् न। यहाँको पहिलाको राजनीतिक बाहुल्यता अलिकति पहुँच भएको चाहिँ को थिए हिजोकोमा अग्रज राजनीतिक नेतृत्व गर्नेहरू?
हामीले चाल पाउँदाखेरि यहाँ अलिकति राजनीति गर्ने भनेको हेमराज विष्ट भन्ने थियो।
हेमराज विष्ट।
उहाँ अलिकति यहाँ उहाँहरूको नीति मिलेन, अनि उहाँको पछि भनेको यमाथि हामीले चाल पाउँदाखेरि यहाँ पदमबहादुर राई।
भनेपछि विष्ट पछाडिको नेतृत्व, लामो नेतृत्व र पुरानो भनेको पदमबहादुर साम्पाङ राई नै।
होइन, अशोक राईले पनि, तर अशोक राई त यसो भनौँ काम गर्ने चाहिँ उहाँ नै हो,
उहाँ हो।
नवल केमी।
नवल केमी राईहरू थिए। अरू अहिलेको समग्रलाई चाहिँ कसरी हेर्नुहुन्छ यो ठाउँको सम्भावनाहरू? सबै बसै सर्न थाले, हैन, बाहिरी सहरीकरण खोज्न थाले, कति चाहिँ अब बाहिरै घर जग्गा जमिन भएर यो गाउँ कुरेर बसेका छन् हैन। साकफारामा चाहिँ कस्ता खालका मान्छेहरू छन् बढी?
साकफारामा बढी भनेको पहिलाभन्दा चाहिँ अलिकति बढेकै छ। एकैजना बाबुको यहाँ तल 6 घर कि कति घर छ यहाँ नै, 6 घर छ। त्यसले गर्दाखेरि यो लाइनमा बस्ती अलिकति बाक्लो छ। त्यहाँदेखि अरू ठाउँमा पतला पतलै छ।